मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपिन टासी छोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। डोल्माको तिथि र साङ्गे मेला अर्थात् मेडिसिन बुद्धको तिथि परेको छ। त्यसैले गर्दाखेरि चाहिँ मैले तपाईहरुलाई सुरुमा चाहिँ डोल्माको छोटकरीमा पाठ मन्त्र र अनि मेडिसिन बुद्धको पाठ मन्त्र त्यो चाहिँ मैले तपाईहरुलाई यहाँनिर पढेर दिनेछु। तपाईहरुले पनि पढ्नु चाहनुहुन्छ भने मैले पहिला पनि भिडियो हालेको छु, तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ अथवा यहाँबाट नै तपाईहरुले लेखिराख्नुहोस् अनि पढ्न सक्नुहुन्छ। अब डोल्माको चाहिँ पाठ चाहिँ तपाईहरुलाई छोटकरीमा छ है, सजिलोको लागि। खोरवा लेडोल तारेमा तोता राई जिगे टोल तुरे नवा नामले टोल डोल्मा निम्ला छाङसा लो भनेर चाहिँ यो चाहिँ डोल्माको पाठ चार पंक्तिमा भएको पाठ हो। यो पाठलाई चाहिँ पढेर चाहिँ हामीले अनि मन्त्र जप्नु भयो भने मन्त्र चाहिँ ओम तारे तुतारे तुरे सह, ओम तारे तुतारे तुरे सह, ओम तारे तुतारे तुरे सह, यो मन्त्र चाहिँ हामीले दैनिक जप्नु भयो भने धेरै राम्रो। किन भन्दाखेरि डोल्माको पाठमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ भुदे पनि भुदुप जिसी नुदे पनि नोनाम युतम देवा थम्जे थोरो जुला भनेर भनेको छ कि। अनि हामीलाई चाहिँ सन्तान चाहियो भने सन्तान पनि प्राप्त हुन्छ भनेर चाहिँ डोल्माको पाठमा बताएको कुरा मैले तपाईहरुलाई यहाँनिर बताइदिँदैछु। नोर्दै पनि नोर्नम युथोप, धन सम्पत्ति चाहियो भने धन सम्पत्ति पनि डोल्माले चाहिँ दिन्छ भनेर भन्नुभएको छ। देवा थम्जे थोरो जुला हामीले जे चितायो भने पनि दिन्छ भनेर चाहिँ भन्नुभएको छ। थोपर जुला प्राप्त हुन्छ भनेर भन्दैछ। त्यही पनि गेग्ना मिजी सोजर जमजी कुनै बाधा विघ्न अघि त्यस्तो नभइकन नै हामीले प्राप्त गर्छ भनेर चाहिँ भन्दैछ। त्यसैले गर्दाखेरि डोल्माको पाठ र डोल्माको मन्त्र चाहिँ हामीले धेरैभन्दा धेरै जप्नु पर्ने रहेछ। डोल्मालाई चाहिँ श्रद्धा गरेर र अन्तिममा चाहिँ हामीले गेवादी न्युदो दाग फङमा डोल्मा डुब्जिने ढुवा चिजामा लुइपा ती सला ग्योबरसो भनेर मुवा मलाम पनि गरिदिनु पर्ने रहेछ। यसरी चाहिँ हामीले डोल्माको पाठलाई पढ्न सक्छौँ। अब दोस्रो चाहिँ मेडिसिन बुद्धको चाहिँ पाठलाई पनि पढौँ। थुङ्जे कुनला न्युबे चुम्देन्दे छेन्जम थुबे न्यन्डो दुङ्गालसेल दुक्सुम नेसेल साङ्गे मिङ्गिला बेन्डुरा युहेला छाङचालो भनेर चाहिँ छ कि। अब यो पाठ पढेर चाहिँ मन्त्र चाहिँ तद्याथ ओम भेषजे भेषजे महाभेषजे रज समुगते स्वाहा, तद्याथ ओम भेषजे भेषजे महाभेषजे रज समुगते स्वाहा भनेर चाहिँ यो चाहिँ अनि मन्त्र हो। अनि यो चाहिँ हामीले कतिखेर पढ्ने भन्दाखेरि चाहिँ जब हामी बिरामीहरू हुन्छौँ, हाम्रो परिवारहरू बिरामी भएको हुन्छ, हाम्रो छोराछोरीहरू बिरामी भएको हुन्छ, औषधि खानुको लागि चाहिँ अघि हामीले यो मन्त्रहरू जप्नु भयो भने राम्रो, अथवा औषधि नखाए तापनि यो मन्त्र चाहिँ हामीले जप्नुपर्छ। मेडिसिन बुद्धको हो नि त। मेडिसिन भनेको चाहिँ के हो त भन्दाखेरि औषधि भनेको नि अघि। अब यो बुद्धको चाहिँ मन्त्र जप्यो भने, ध्यान गर्यो भने चाहिँ त्यो नै मेडिसिन हुन्छ भनेको अघि, त्यो नै औषधि हो भनेर भनेको नि त। हामीले औषधि खाँदाखेरि औषधिले पनि हामीलाई असर पारेन भने चाहिँ अनि यो मन्त्र जपेर अनि खानुपर्ने रहेछ। र अन्तिममा मन्त्र जपिसकेर चाहिँ घेवादी न्युदुदाक साङ्गे मेनला डुन्जिने ढुवाची ज्यामा लुपा धी सला ग्योब्रसो भनेर चाहिँ फेरि उहाँ गरिदिनुपर्छ हामीले। यो चाहिँ हाम्रो एउटा विधि हो। यसरी चाहिँ हामीले अन्तिममा उहाँ पनि गरिदिनुपर्छ। मैले यो डोल्माको पाठ र मेडिसिन बुद्धको पाठ चाहिँ तपाईहरुलाई यहाँ किन बताएँ भन्दाखेरि सुरुमा पनि मैले भने अनि तिथि परेको कारणले गर्दाखेरि अघि तिथि चाहिँ कहिले परेको छ त भन्दाखेरि चाहिँ सोमबार वैशाख 22 गते अनि मे को 5 तारिक अघि टिबेटन कति महिना पर्यो भन्दाखेरि तेस्रो महिनाको 8 गते अघि यो दिन चाहिँ तिथि चाहिँ अष्टमी पर्यो। यो अष्टमीको दिनमा चाहिँ अनि डोल्माको तिथि र अनि मेडिसिन बुद्धको तिथि चाहिँ परेको हुन्छ हो। त्यसैले गर्दाखेरि मैले तपाईहरुलाई सुरुमा नै डोल्माको पाठ मन्त्र र ङवा अनि त्यस्तै गरेर मेडिसिन बुद्धको पनि पाठ छोटकारीमा अघि अनि मन्त्र अनि अन्तिममा ङवा यो चाहिँ तपाईहरुलाई मैले बताइदिएँ। अब यो डोल्माको तिथि परेको बेलामा चाहिँ हामीले घरमा आफूले भए तापनि अब डोल्माको पाठ चाहिँ हामीले धेरैभन्दा धेरै यसरी वाचन गर्नु सक्यौँ भने, मन्त्र पनि धेरैभन्दा धेरै हामीले जपहरू गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ। हाम्रो घरमा चाहिँ सुख शान्ति आउँछ भनौँ न अघि, यसरी चाहिँ हामीले बुझौँ र धन सम्पत्ति पनि हामीले प्राप्त गर्छौँ। यो चाहिँ हामीले बुझ्नुपर्छ। डोल्माको तिथि परेको रहेछ, मेडिसिन बुद्धको तिथि परेको रहेछ, त्यसै कारणले गर्दाखेरि मैले तपाईँहरूलाई बताइदिएको हो। र यो दिनको योग कस्तो परेको छ र यो दिनको खाम र वर्ग के के परेको रहेछ, अघि पहिला खाम र वर्गलाई बताउँ। अनि खाम चाहिँ आगो खाम परेको छ यो दिनको, र वर्ग चाहिँ यो दिनको चाहिँ अनि चरा वर्ग परेको रहेछ। अनि यो दिनको योग चाहिँ के कस्तो छ त भन्दाखेरि योग चाहिँ मे छु अग्नि जल, यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले मरण योग भनेर भन्छौँ। योग चाहिँ राम्रो योग छैन, मरण योग परेको रहेछ। मरण योगको बेलामा चाहिँ हामीलाई एकदमै के अरे हाम्रो प्राण लिनु सक्छ भनेर भन्छ है, सोक ठोक्ने कि हाम्रो प्राण पनि लिनु सक्छ। अब कसले लिने भन्दाखेरि त्यो त अब कसले लिने लिने नि है कि लिनेहरू त धेरै बसेको हुन्छ नि त, मान्छेले पनि लिनु सक्छ भने त्यसरी चाहिँ अब नाग नागिनी भूत प्रेत पिशाचहरू भन्छौँ हामीले अघि, त्यस्तै गरेर देवी देवताहरू भन्छौँ अघि, वनझाक्रीहरू भन्छौँ, अब के के भन्छ नि होइन, उहाँहरूले हाम्रो प्राण लिनु सक्छ, जोगिनुपर्छ भनेको नि। र अर्को चाहिँ यो दिनमा अनि छुसा भनेर परेको छ, अर्थात् लामो लामो यात्राहरू हामीले यो दिनमा गर्नु हुँदैन, खतरा हुन्छ। र अर्को चाहिँ यो दिनमा धुर भनेर परेको छ, मृतकको दाह संस्कार गर्नु नहुने दिन, लास निकाल्नु नहुने दिन, जलाउनु नहुने दिन परेको छ है त। यो दिनमा धेरै अप्ठ्यारोमा पर्छ यो दिनमा हामीले जलाइ पठायो भने चाहिँ। अग्निदेव चलेको रहेछ, होम हवनहरू गर्नुको लागि राम्रो छ फेरि। र यो दिनमा कपाल काट्नु राम्रो छ कि छैन भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन त भन्दाखेरि चाहिँ अष्टमी पऱ्यो नि अघि, टिबेटन महिनाको 8 गते, यो टिबेटन महिनाको 8 गतेलाई चाहिँ हामीले नेपालीमा चाहिँ अष्टमी भनेर भन्छौँ। यो दिनमा कपाल काट्यो भने चाहिँ छे रिङ अरे हाम्रो आयु लामो हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। तपाईहरूलाई भिडियो कस्तो लाग्यो तपाईहरूले मेसेजमा बताउन सक्नुहुन्छ। यति भन्दै आजलाई म लोपेन टासी छेबेल बिदा चाहे। हस्त, धन्यवाद।